साथीहरू सबैलाई भन्नु त पऱ्यो नि त होइन, खबर पुऱ्याउनु पऱ्यो। डिजे माइक कोरे, डिजे माइक कोरे मिनासन। पछाडिबाट welcome back, के छ मेरो घौटी दाजुभाइ दिदीबहिनीहरू, welcome back. यो नागे भाइ is back with Jhapu. झापाली र म छौँ आज। Welcome back to another episode and नमस्ते सबैजना, सन्चै आरामै हुनुहुन्छ होला। ए गरिदिइहालेँ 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 गरिदिइहालेँ।
नमस्ते। मैले पछाडिबाट मुख चलाएँ तर उसले भनेर है।
साथीहरू आज हामी एउटा माइकको लागि जाँदैछौँ बुझ्नको लागि, र मैले आजबाट चाहिँ ब्याङ्कको काम जाँदिनँ होला भनेर त्यति धेरै डेडिकेट भइरहेको छु, किनकि मैले अब हाम्रो कलेज पनि सुरु हुँदैछ यही महिनाको 10 तारिकबाट। अनि यो च्यानलमा चाहिँ अब हामीहरू सबैजना नयाँ छौँ, सो सपोर्ट गर्नुहुन्छ भन्ने आशा गर्दछु। मैले सुरुमै सबै कुराहरू भनिसकेँ तपाईँहरूलाई। बिहानको अहिले 11 बजे, तर पनि हाम्रो निन्द्रा चाहिँ भर्खर भर्खर खुलेको जस्तो भइरहेछ, किनभने म चाहिँ राति 3 बजीतिर सुतेँ, ऊ चाहिँ 5 बजीतिर 6 बजी रुम, कति बजी आइसक्यो चाहिँ 7:30 बजीतिर रुम आयो।
7:30।
ऊ हानेदा एयरपोर्टमा काम गर्छ होइन, सो हानेदा एयरपोर्टमा काम गर्छ। कसैलाई केही सामानहरू ओसार पसार गर्नु पऱ्यो भने साथीलाई सम्झिँदा हुँदा सुटकेस धेरै ल्याउनु भयो नेपालबाट।
हुन्छ, यसो फालिदिने अवस्था आयो भने हो।
यिनीहरू फेरि मुख छोपिहाले, हामीले यिनीहरूलाई देखाउँदा जसरी मुख छोप्छन्, अब के भन्ने, यिनीहरू बिहानै बेलुका बोर्ड लिएर उभिएर बस्छन्। अब हामीले के भन्ने यिनीहरूलाई, उता फर्क्यो। अब म त यस्तै हो, अब के गर्नु त, अब नदेखाउँदा अब यसरी खिच्दा पनि मुख छोपिरहेकै हुन्छन्, अब के भन्ने त।
उहाँहरू व्यापारी हो नि त,
अब उहाँहरू त व्यापारी हो नि।
अब आफ्नो बिजनेस चलाउनुहुन्छ, त्यही भएर अब बिजनेसम्यानहरूको अनुहार त्यति देखाउन मान्दैन नि त। उहाँहरूले अनुहार देखाउने भनेको, उहाँहरूले अनुहार देखाउने भनेको त्यो खै कुन एप्स हुन्छ।
ब्ल्याक रक त्यही भएर साइलेन्ट हो। ए एप्सबाट हेर्ने अनुहार सबै अरूहरू नि। भान्जाले फुरुकोसी सान, भान्जाको नाम फुरुकोसी रहेछ। ल ल ल ल, घोचाको घुचुक हुन्छ त भित्र त। अलि यता बस्नु। ओहो, बुझ्नु भान्जा, मैले भनेको कुराहरू बुझ, अलिकति बुझ, कहाँ उभिनुपर्छ कहाँ पर्नुपर्छ। तँलाई हरेक पाइला पाइला पनि सिकाउनु मैले भ्याउँदिनँ नि कान्छा, त त्यो कुरा पनि ध्यान दिनु पऱ्यो नि, त्यो कुरा बुझेछस्।
हो नि है, कुना काप्चा मनपर्छ फेरि।
यो चाहिँ सिन्जुको स्टेसन हो, जापानको टोकियोको सबसे ठुलो सहर भनेको चाहिँ एउटा सिन्जुको, अनि अर्को चाहिँ टोकियो स्टेसन छ। टोकियो स्टेसन फेरि औधी ठुलो, औधी डेभलपमेन्ट। अब यो लास्टै विकास, ठुल्ठुलो बिल्डिङ मात्रै भएको यो इस्ट एक्जिटमा चाहिँ प्रायः जसो जुन एक्जिटको पनि इस्ट एक्जिटमा चाहिँ खतरा डेभलप भएको जस्तो देखिन्छ कि त्यस बिल्डिङहरूले गर्दाखेरि। बुढोबा नमस्ते, नमस्ते बुढोबा। गाउँतिरको मगर बाजेहरू हुन्छ नि, आँखा चिम्चे चिम्चे के, ठिक छ केही भएन, हामी आफ्नो धर्म संस्कृति बिर्सिन्नौँ यार।
नमस्ते भनेर कुनै थियो भन्नु क्या।
नमस्ते भन्छ।
अर्को मान्छे भएको ठाउँमा हिँड्न, ऊ त्यो भान्जालाई सोध।
त्यसलाई फेरि नेपालमा जस्तो एउटा हात आएर आयो। कुन पोडकास्ट सुटकास्ट गर्नलाई हेर्ने है, सामानहरू त आमा
उठा उठा, के के छ आज
छ, हामीले खोजेको माइक छ यहाँ, स्योर छ।
तैँले?
त हेर्नु है, ल हेर, जापानको प्राइस भन्छ नि मान्छेहरू होइन, तर म एउटा कुरा देखाउँछु छोटो मात्रै। ल हेर्ने यहाँ नेटमा 52,800 लेखेको थियो, यहाँ देखाइदिएछ 52,800 कि।
कति छ? ओ my God, ओनाजी देख्ने।
यो जापानिज प्राइस लेखेको छ नि त जापानिजमा।
तैँले अघि यहाँ छ भन्नु खोजेको, यो झार देखेर भने होला।
अँ भन्दैन त्यसले।
तेरो दिमाग।
अँ को रे
はい、ちょっと待ってください。
ちょっと待ってね。
यो फिक्स भइसक्यो हाम्रो।
Yes, सामान, या फाइनली I got it.
कति एक्साइटेड छ यो यार।
अब दामी पर्फर्मेन्स गर्नु परेन। नाइस। यो रोडको माइक हो मेरो फेभरेट चाहिँ, हेर्न कति पर्छ एउटालाई, सबसे राम्रो हो यो माइकहरूमा।
मैले
प्राइस हेर्न 62,000, 62,000, ए 68,000, 600,000, 6,000 ट्याक्स हो क्या कि 10% डिस्काउन्ट।
कुन 68,000 68,000 छ हौ। मैले नै समाचार भन्छु।
यो माइक चाहिँ मलाई मन परेको हो, यो रोडको चाहिँ बनिसक्यो नि, तैँले थाहा छैन र हामीले खोलेको, तैँले भनेको छैन क्या है।
हाम्रो स्टुडियो बन्ने भयो नि तबाट। अस्ति नै होइन, अस्ति नै हामीले आफ्नै माइकहरू युज गरेको थियौँ, अलिअलि थियो तर त्यसमा
तैँले एउटा रुममा ट्राइपोड देख्दैमा त्यो स्टुडियो भयो।
भयो भयो। अब यो भयो जस्तो सकियो क्या।
ड्रोन लिन पर्सि गएर नानी।
अब बाटो बाटोमा मान्छेको इन्टरभ्यू लिँदै हिँड्ने हो। अब
यो रोडको चाहिँ मलाई मेरो ड्रिम माइक हो कि, यसले चाहिँ फेरि खत्रै हो कि यो माइक चाहिँ।
कति हजार हो लिनु त, म पैसा दिइदिन्छु। उठा
यो लिस्ट भने त यहाँ बोलिस् भने माइकमा तेरो झापासम्म सुनिन्छ के, त्यस्तो माइक हो यो।
उठा उठा उठा, पैसा तिर्दिन्छु, उठा।
はい、じゃあそこで。
आयो दाजु अरे साथीहरू, फाइनली I got it. या या भान्जा
では、カードお願いします。
card हो मेरो भान्जा। अब क्रेडिट कार्ड अमेरिकन एक्सप्रेसको कार्ड छ मसँग, धन्न जापानले त्यो दिन पत्ताइदियो र मात्रै हो।
じゃあそこで、はい。
सुगो
सुगोइने सुगोइने मेरो भान्जा।
क्रेडिट कार्ड जापान छोडिदिन्छु, अमेरिकालाई यत्रो तिर्छु मैले कादो।
逆に、カード。
साथीहरू
ट्राइपोड अनि ट्राइपोड
ट्राइपड अहिले पर्दैन, ट्राइपड उतै गरेर किनौँला नि त, दुईवटा क्यामेरा भयो।
भान्जालाई बोला है, अब भान्जालाई बोला।
一括で OK。
हाई ओके, पोइन्ट कार्ड छ भन्दैछ त
一回で。はい。
ポイントカードないですか？ヨダバシキャメラの。
あ、今大丈夫。はい。あ、今レジ。
भान्जा। फाइनली डिजाइनको माइक किन्दैछौँ साथीहरू। I got it.
はい。ポイントカードあります？
うん、はい、あります。
ポイントカードありますか？
ゴールドカードですね。
うん。
फोन पक्रिँदा
साथीहरू म आज धेरै खुसी छु। यसको प्राइस चाहिँ तपाईँको हेर्न सक्नुहुन्छ एकदम महँगो छ।
यहाँ फेरि गोल्ड पोइन्ट आरिमास।
हजुरहरूको साथ सपोर्ट र मायाले मैले यो आज आँटेको छु।
यहाँ देख्न, यहाँ देख, यसमा चाहिँ सामान किन्दाखेरि पोइन्ट आउँछ क्या पैसा।
はーい。
ए 2-3 हजार आउँछ है मान्छे। ट्राइपोड तेरो तर्फबाट किन्ने नि त मलाई।
OK。
धेर बोलिस। ल ल ओके हुन्छ। त्यो गोल्ड कार्डमा पैसा हाल्नलाई
आइस तेरो तौदा चाहिँ
うんうん。
हे अब जापानिज जाउने जति बोल्थ्यो।
हाई गाइज भन्न बोल्दै।
あなたの名前は何ですか？
うん、宇野です。
उनो देश उनो सान खाएको होइन किरै नै छोरा मान्छेले किरै नै रे।
うん。うん、あ りがとう。うん。
रमाइलो साथीहरू।
で、あと
डिजेआईको माइक
निहङ्गो पेरा पेरा रतन सानो
に、ピンナ ンバ
पिन नम्बर इचिनी इचिनी।
ー。で、グリーンのボタン。
ए मैले भने क्या है, केही फरक पर्दैन। हाई
जसले त्यो भेटेर चलाउँछ त्यसको जिन्दगी सकियो हो नि त।
खै म आयो के रोक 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 भन्छ।
待って、はい、OK。じゃあ、これもありがとう。
एक हात चाहिँ एक हात चाहिँ लियो भने त। यस ありがとう友達。
はーい。
いや
はい、レシート。はーい。
レシートいらないよ。
いやいやいや、キープして。
大丈夫よ。
Warranty だから、
बोकेर जा।
あ、ワランティあります。
warranty なの。うん。
ああ、すごいかっこい
で、これ一緒に。
い。ですね。これありがとうございます。
レシート入ってる。で、ポイントカードも大丈夫。はい、OK。
ポイントからありがとう大丈夫。
はーい。
サラムサブठगे केटोले यिन केटा ड्रिम हो यार। अब यस्तो यस्तो माइकहरू सामान चोर्ने। अब ड्रोन किन्दैछौँ हामीले साथीहरू हामीले ड्रोन पनि किन्दैछौँ अब छिटै नै, सायद भोलि पर्सिमा किन्छ होला।
はい、はーい、バイバイ。
さよなら、ありがとうございました。もうまたよろしくお願いします。ありがとうございます。
साथीहरू अब हामीले हजुरहरूलाई यस्तो राम्रो राम्रो कुराहरू देखाउने, प्रेजेन्टेसन गर्ने, हरेक कुराहरूमा हजुरले हामीलाई सपोर्ट गर्नुभयो। अबबाट हामीले हजुरलाई एकदम क्वालिटी कन्टेन्ट दिने हामी प्रयास गरिरहेछौँ, पहिलेबाट गरिरहेको पनि हो। अब आज माइक किन्यौँ, भोलि ड्रोन किन्दैछौँ। भोलि भन्नाले अब छिटै नै किन्दैछौँ हामी। अस्ति नै 31 तारिक ड्रोन किन्ने भनेको थियौँ, तर ड्रोन किन्नलाई हाम्रो युट्युबमा प्रब्लम आएको कारणले त okay
This now, another building.
かしこまりました。ありがとうございます。友達。
はい。
ए तसँग के छ? तसँग के छ भन्न, भन के छ तसँग? 52,800 रुपियाँ जापानिज येन, 6,000 डिस्काउन्ट, ए होइन 600 रुपियाँ डिस्काउन्टमा। तसँग के छ? यो क्यामेरा तँलाई खालिदिन्छ।
ए झन्डै मलाई छोडेर गएछ है।
ए खै उयो त होइन आएछ। यिनले हामीलाई भन्दै कि सीता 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 कोरी सीता ने निहुन्जी खाएको होइन के साथीहरू सबैलाई भन्न त पऱ्यो नि त होइन, खबर पुऱ्याउनु पऱ्यो। डिजाइन माया कोरे, डिजाइन माया कोरे मिनासन। पछाडि एउटा नेपाली रहेछ हाँसिरह।
हो
यो पाकेले गर्दा हाम्रो विजेत भयो जापानमा भनिहाल भित्रभित्र। म त मान्छे कान्टु नै भएँ। धेरै राम्रो नेपाली हो तपाईँ?
ओइ
ए तपाईँले सिका होला।
होइन, मैले पनि सिकाएको, अझै पनि सिकाएको।
यो चाहिँ के बसको टिकट काट्ने ठाउँ हो? ओके दाइ, thank you. साथीहरू के छ ब्रो? सब जहाँसुकै नेपाली, मैले अहिले भर्खर भनिनँ, यति धेरै नेपालीहरू हुनुहुन्छ, यति खुसी लाग्छ। तर के गर्ने खुसी लाग्छ, सबैले गाली मात्रै गर्छन् कमेन्टमा आएर, बाखे नाखे चाखे भन्नु विधि गाली गर्छन्। यिनी पनि नेपाली हो, मलाई थाहा। यिनी जति फेसनेबल भयो नि, राम्री भयो नि, चिटिक्क पऱ्यो नि, मिस नेपाल मिस जापान भए पनि मेरो लागि यिनी नेपाली नै हुन्। अगाडि पनि दुईजना नेपाली देखेँ मैले। नेपालीहरू बोल्दैनन् यार मसँग यार, बरु जापानिज बोल्दैन यार। कस्तो मलाई लाग्छ, कोही नेपाली मलाई बाल्दिनन्, कोही नेपालीले मलाई माया नि गर्दैनन्, सपोर्ट नि गर्दैनन्, देखे पनि बोलाउँदैनन्। तर म स्ट्रङ हुनुपर्छ। डिजे मागारीमास मिनासान।
कोनो माइक वा 52,800 देश।
गोमानिसेन
डिजे माइक करे 52,800 देश। 52,800। म एक राउन्ड घुमेर आउँछु नि त यो ट्रेनभित्रको चाहिँ सबैलाई देखाएर अनि म देखाएर आउँछु कि सबैलाई।
छिने ठाउँै छैन त। छोड्दै छोड्दै अहिले त्यहाँ निक्लिने बेलामा देखाउनु पर्छ।
52,800।
This is the Yamanote Line train bound for Ikebukuro and Ueno. The next station is Shin-Okubo, JY16. The doors on the right side will open.
फिर्ता गरिदिने, फिर्ता गरिदिने।
छोड्दै त्यो लगेर अहिले त्यहाँ बनायो हौँ, कस्तो आउँछ राम्रो आएन भने लगिदिनु पर्छ।
चलो नआउनु बाँदर घाँस नरिवल जस्तो भयो क्या है। गर्ने चाहिँ के हो यसको काम के हो साँच्ची?
यसले खोइ हाम्रो भोइस टिप्छ अरे त राम्रो।
अनि यसले चाहिँ टिपेन अहिले। अनि यो किन किनेको त हामीले?
खोइ अहिलेसम्म
फिर्ता बाँदर ब्याक गर्छ गाडी। कुन चाहिँले सन्काइदियो भाइ, तिम्रो त भोइस राम्रो छ, अझै राम्रो बनाउन माइक किन बिहान गएर 50,000 पालेर आयो यार, गल्ती गरियो क्या।
उठ्ने बित्तिकै है।
52,800, 52,800 छिनोबाबु सङ्घको अध्यक्षहरू। ए खिचिराजे पनि यता बस, यता बस, यता बस, यता बस, अहिले सिट पाइन्न।
यिनीहरूको सङ्घको अध्यक्षसँग त भरे भेटिन्छ नि त। ए भरे अरे गएको लागेपछि
ल हेर
बाटोबाट हेरिरहेको छ।
52,800 यसरी राख्छु म त। ल 52,800। सुन्न छन् सत्य कुरा छ, सत्य कुरा छ। अरिगातो। म त केही नै सुन्दिनँ अब, तैँले बोलाएको त म केही नै सुन्दिनँ।
बाहिरको प्रकृतिलाई देखाइदे।
प्रकृति आइज तेरो। 52,800 भइहाल्यो। सामान ल्याएको छु, रोक भनेको मान्दै मान्दैन।
रोकिसक
हटै सामानलाई नछौ कसैले।
सुवात्तै
सत्य आन त सत्य ने, लेडिज फर्स्ट ने। सोध्दैछ भान्जाले के हो भनेर म यस्तै हिँडेको कि। खतरा थियो। एआई ट्रान्सलेटर पनि छ क्या। सोनामा जापानमा एआई आइसक्यो। हेर्न, ट्रान्सलेटरको लागि एआई के अब त्यस्तो प्रयोग हुन थाल्छ कि एआई के। हामी पनि के एआई प्रयोग। साथीहरू माझमा 52,800 को सामान।
म त 6 बजेबाट आउँछु भन्नु।
हो दाइसँग बस्नुपर्छ, दाइ आउँछ।
सम्झे ओइ यो त ग्यारेन्टी वारेन्टीको पेपर खस्यो नि।
अनि अरू सुनाउनुहोस्। म त बिहा गर्दिनँ अहिले होइन, 5 वर्षपछि तपाईँले खोज्नु अनि म गर्छु क्या।
सपनामा डिजेआईको माइक देख्ला। यसलाई अनबक्सिङ आजै हान भाइ, भर्खरै हान, पछि पछि
आन आन बसेर
त्यो
चक्को धेरै बोल्दो रहेछौ तिमीहरू पनि केटा हो।
अनबक्सिङ गर्नलाई होइन।
तिम्रो मम्मीले पनि तिमीलाई किन पाएको होला त, एउटा थियो त छोरी।
पहिले जेठो छोरा मै भएर जन्मेको पर तिमीलाई किन पायो होला नि एक दाइ छ त त्यो त।
ए जेठो छोरी, तिमी त ऊ झुकेर फुच्यो
52,800मा त के के आउँछ है सधैँ?
मलाई त म 3 महिना घर खर्च हुन्छ
घरपट्टि एउटा एकपट्टिको पिलर बन्थ्यो यार।
है। मलाई त तनाव पो भयो त केटा हो अहिले त।
त्यहाँ
फेरि अघि भन्न पर्छ नि यो च्यातेसी भन्यो कि तिमीहरूले। खोला है साथीहरू,
होइन, यसो हेरेर ल फिर्ता दिनुहुन्छ।
त्यस्तो गर्नु पाइने होइन।
नेपालमा चाहिँ टेस्ट गर्ने घर ल, अनि दाइ त मलाई मन परेन, मम्मीले गाली गर्नु भएन फर्काइदिने।
तिमीलाई कपाल काट्न गएको जस्तो हो क्या।
बस्नु त सम्झी त्यहाँ गएर।
अब च्याट्ट साथीहरू तपाईँले देख्न सक्नुहुन्छ यो डिजिआईको माइक रहेछ
साथी ताली बजाऊ। जय श्रीराम, राधे राधे।
होइन, यो डिजिआईको माइक रहेछ। यो माइकको खास मलाई त थाहा छैन खासै।
ल केटा हो, अब क्ल्याप है, सम्झी क्ल्याप है।
ल
ल
ए यस्तो पो हुँदो रहेछ माइक राख्ने ब्याग। यो ब्याग त मैले भिरेर हिँड्छ नि होला।
माइक राख्ने। अब त हो तपाईँले त जे नै भिर्नु हुने भयो क्या है तपाईँले त। ओहो यो त फेरि ओहो यसको खोल्ने कुरा चाहिँ फस्न चाहिँ जान्छ कि यस्तो।
यो त यो आमा कतिचोटि जाने हो मसँग
अब त यो कम होइन इके बोकेर नकट्ने भयो कि यो त फेरि त्यस्तो हुने रहेछ कि माइक चाहिँ।
हो र? के ट्रेन चढ्दैन?
फ्रेम ठिक छ। ओहो हो साथीहरू, यसले छ नि तपाईँको यो चाहिँ के हो भने यसलाई खोलिहालौँ सबभन्दा अगाडि।
अनुहार देख्यो छैन के अरे? अनुहार देख्ने गरौँ।
कान सफा गर्ने हो क्या?
होइन यसले चाहिँ तपाईँको
कति भयो यार कान सफा नगरेको?
यो कान सफा गर्ने कुरा हुन्छ, यो माइक राख्ने कुरो हो, यो जार जार नआओस् भनेर यसले चाहिँ नोइज रोक्छ। यी कति हल्का हुन्छ।
ए त्यो उसको बाँदरको भुत्ला
ल प्याकेट पनि ओहो डिजायर
एउटा मात्र हो। ड्रोन जस्तो देखेको सुरुमा हेरेको मैले।
एयरपोर्ट जस्तो पनि छैन, फट्ट खोल्नुपर्छ है।
त्यस भिरिहाल्न कहाँ भिर्न पर्ने हो चिम्टी लाएर।
ओहो ल खोलेँ है मैले साथीहरू।
ट्राई नि गरौँ न एकचोटि।
ल शुभकामना साथीलाई आउँदो दिनहरूमा।
फेरि शुक्रबार रात पर्छ क्या।
ओहो यहाँ फेरि बटन दबाउनु रहेछ कि। ओए खुल्यो, टेक्नोलोजी त यस्तो पो रहेछ त अनि।
क्यामेरा नै हान्छ कि माइक मात्र?
त्यहाँ राम्रो छ आँखा बिचमा। साथीहरू यस्तो पो हुँदो रहेछ त टेक्नोलोजीको सामान त। आहा यी पिलिक पिलिक गऱ्यो नि अघि, यताको नि पिलिक पिलिक गऱ्यो नि।
लु सुरु गरौँ।
माइक खोइ त कुन हो त माइक?
माइक यही हो कि यही हो?
अनि अर्को माइक
कुन चाहिँ अर्को माइक?
ए त्यो झुम्रो अर्को
झुम्रो, हाम्रो अर्को झुम्रो छ नि यहाँ, झुमुरो भन्छ यसलाई, यसलाई झुमुरो भन्ने छैन।
हेर्दा त्यस्तै त कसम झुझुल्किरहेको छ देखिन्छ ज्यादै राख्ने अरे।
हराएको पुच्छर के
ल निका ओहो हेर त यहाँ यस्तो यस्तो पनि आयो। यो चलाउनु त जान्दिनँ के अरे, अब बिस्तारै हुन्छ, अब यो आफै सिकिन्छ सिक्नलाई। तर अब यसको अनबक्सिङमा चाहिँ मैले तपाईँहरूलाई देखाउँछु। यो अब डिभाइस भयो, मेन डिभाइस यो हो, सबै बोलेको यसमा सेभ हुन्छ।
त्यो डिभाइसमा सेभ हुन्छ सबै बोलेको।
अनि आइफोनमा पनि तपाईँको 15मा पनि सेयर गर्न मिल्छ योबाट चाहिँ।
ए त्यसो भने त मलाई नि काम लाग्ने भयो त।
अनि त्यसपछि चाहिँ अनि आइफोन हुन्छ, आइफोन 14 सम्म चाहिँ यसले
म मेरो घर जाँदा लिएर जान्छु क्या यो
अहिले
तपाईँको
भैँसीका उषा लगाइदिने यस्ता अनि एकचोटि कराउनु लाउने कस्तो कराउँदो रहेछ।
म यो अहिले
ओहो हेर म्याग्नेटले टालिएको, ओहो कस्तो मजाले टालिने रहेछ।
बाख्राका काना लगाइदिने क्या। सुन न सुन न, बाख्राका काना लगाइदिने अनि कस्तो गराउँछ बाख्रा रियाक्सन हेर्ने क्या हामीले।
फेरि अनि गायकार भन्नु नि त बाख्राले।
यो चाहिँ यस्तो हो कि खास,
अहिले म एक बोकरो अहिले यो काममा लिएर जान्छु, त्यो गरिसकेर
खास मैले त कसम हाम्रो बोकाका काना छ नि अहिले तिमीले देखेको नि बोको, त्यो बोकाका काना लाउने अरे।
ए यसरी हो क्या, यहाँ यसरी अब यहाँ बोल्ने अनि त्यसपछि यो टिप्छ।
सम्झी
तपाईँले त्यो जुन नायिका पठाउनु भएको थियो त्यसमा कुनै आफ्नो फोटो डालेको थियो कि सलमान अलवान अमिर बमिर?
सम्झी ओए यो अहिले एक बोकरो लिएर जान्छु, त्यो सबै उ गरेर
ओहो यसरी हाल्ने रहेछ यार।
ल्याउनु
यो पाल चाहिँ यहाँ
रुममा ल्याइदेऊ
त
हाल्ने रहेछ, यो पाल चाहिँ यहाँ हाल्ने रहेछ।
है।
मेरो काममा लिएर जान्छु होइन।
यिनीहरूले छ्या कहिले नदेखा जस्तो पो गर्नु थाल्यो त यार केही कुरा यार।
यो कोल देखिन्छ र खोल्दै त डोन हाँटी किन तैँले यो कहिले देखि युज गरिन्छस्?
त चुपा लाग्न छैन छैन छैन।
अनि
यो चाहिँ त्यो गरिसकेर के के हो त्यो व्यवस्था गरिदेऊ, अनि मैले गएर रुममा लिएर जान्छु उतैतिर। त्यसका लागि धेरै धेरै धन्यवाद साथी यार। यतिको चाहिँ हुनुपर्छ साथीमा। किनिदियो अब मलाई
किन्छौ तिमीहरूलाई केटा 52,000। यस्तो गरौँ न त, सबैले युज गर्ने भए 18-18 हजार उठाऊँ, ठ्याक्क हुन्छ 18-18 हजार उठाइदिए।
गतिलो रहेछ।
होइन म त काममा जान्छु क्या केटा।
अनि 18 18 आउँदाखेरि म र सम्धिले फेरि एउटा किनिहाल्छ नि, त्यो किन आवश्यक र होइन? पर्दैन सम्धि, छोड्दै छुने नि होइन।
यो अब युज चाहिँ कसरी गर्ने कुरो भन्ने कुरो हो क्या
माल पारा के गर्नु साथी, चाल्न पाएपछि।
चाल्न पासी चाल्न पासी
यो। मलाई त रहर पुग्यो। ओहो यस्तो टालिन्छ गऱ्यो यही, अब यही खेल्ने त होला मेरो काम।
निधार आँट हाल न।
ठिक छ, केही भएन। यो चार्ज आफै हुन्छ यहाँबाट, चार्ज छैन, यसलाई सबभन्दा अगाडि त चार्ज लगाउनु पर्यो। यसको त यो बट्टामा रहेछ क्या,
I am घुसारिङ the charge भन न।
हेर्नु नि साथीहरू, माल त किन माल पारा के गर्नु, चाल नपाएपछि।
यहाँ यस्तो रहेछ कि फेरि ल्याङ्ग्वेज कुन ल्याङ्ग्वेजमा गर्ने भन्ने कुरो नि चाइनिज, कोरियन, भियतनामी,
इङ्ग्लिसमा गर न। नेपाली
इङ्ग्लिस ल्याङ्ग्वेज 88। अनि अब
त्यस्तो गर्दैछ।
सुँगुर।
डिजेआई ओपन भयो। ल अब यो रेटिङ हुन थाल्यो अब।
ए ल खोइ अब कसरी एकचोटि ट्राई गर त।
हेलो, यो अहिले युज गर्न अहिले नेटमा हेर्नुपर्छ राम्रोसँग। पहिला यसलाई फुल चार्ज गरौँ अनि काम गरौँ ल, केही भएन।
साउन्ड बक्स कहाँ त्यहाँ हलो हलो गरेको आउनु पर्ने त। Mic check, mic check.
यो यताको बत्ती बल्यो, यताको बत्ती दुइटै बल्यो बल्ल। ल
ल अब अन गर त।
थाहा छैन कि मलाई, अब यो चलाउन सिक्ने हो बल्ल अब।
खै ल्याउ त।
हेलो
जस्ता त्यस्तै हजुर के आवाज चेन्ज गरेर आउँछ भने कहाँ
हेलो, ए हो चल्यो चल्यो चल्यो, नदबाउ कहीँ पनि।
यहाँ अन गरे अब अफ भएछ क्या।
यहाँ देखाउँदो रहेछ कि दुइटैमा चल्यो कि चलेन।
अन भयो।
ल हेर त्यहीँ यहाँ देखाउँदो रहेछ कि यहाँ